प्रार्थना गर्छौँ उहाँको चङ्गाइको लागि। हामी धन्यवाद साथ अघि बढ्छौँ। साथै वचन सेवामा आशिष माग्छौँ, तपाईँ बोल्नुहोस्। धन्यवाद साथ हामी अघि बढ्छौँ, प्रार्थना गर्छौँ येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी यतिखेर पवित्र शास्त्र बाइबलको पहिलो कोरिन्थी 12औँ अध्यायमा पल्टौँ। पहिलो कोरिन्थी 12औँ अध्याय। र परमेश्वरले कोरिन्थीको मण्डलीलाई माण्डलिक आन्तरिक जीवनका लागि सुधार्ने, तालिम दिने क्रममा 12 देखि 14 अध्यायको जुन खण्ड हो, यस खण्डमा चाहिँ नै वरदान सम्बन्धी महत्त्वपूर्ण शिक्षाहरू दिइएको छ। त पहिलो कोरिन्थी 12 अध्याय पल्टाउनुहोस् मसँगै तपाईँहरू। पहिलो कोरिन्थीको पुस्तक 12 अध्याय। हामीले यसअघि 11 पदसम्म हेरेका थियौँ र 12 पदमा लेखिएको छ, पहिलो कोरिन्थी 12को 12 अनि 13 पद पनि, किनकि शरीर एउटै हुन्छ, तर त्यसका अङ्गहरू धेरै हुन्छन्। अनि त्यस एउटा शरीरका सबै अङ्गहरू धेरै भए तापनि एउटै शरीर हुन्। ख्रीष्ट पनि त्यस्तै हुनुहुन्छ। किनकि चाहे हामी यहुदी हौँ, चाहे ग्रिक, चाहे हामी कमरा हौँ, चाहे स्वतन्त्र, हामी सबै एउटै आत्माद्वारा एउटै शरीरभित्र बप्तिस्मा भयौँ। सबैलाई एउटै आत्माभित्र पिउन दिइयो। र हामीले हेरेका छौँ यसअघि कि परमेश्वरले वरदानहरू दिनुहुन्छ, अर्थात् ईश्वर प्रदत्त क्षमता हो। उहाँको महिमाको लागि कसैलाई सिकाउने क्षमता, कसैलाई प्रचार, सुसमाचार नयाँहरूको लागि, र कसैलाई चाहिँ गोठाला गर्ने, कसैलाई चाहिँ सेवा गर्ने, कसैलाई चाहिँ अगुवाई गर्ने, हैन, कसैलाई चाहिँ दिने, कसैलाई सहायता गर्ने, यी विभिन्न खाले वरदानहरू परमेश्वरले दिनुहुन्छ। जुन वरदानहरूको सूची पहिलो कोरिन्थी 12मा, रोमी 12मा हामी पाउँछौँ, अन्य ठाउँमा पनि पाउँछौँ, एफिसी 4मा पनि हामी पाउँछौँ। त परमेश्वरले जुन वरदानको कुरा गर्नुहुन्छ, यो चाहिँ ईश्वर प्रदत्त क्षमता हो। हाम्रो जन्मजात क्षमताहरू पनि छ, कोही धेरै बोल्ने क्षमता, हैन, कोही चाहिँ नि बडो सहनशील चाहिँ नि क्षमता, अथवा कसैको केही गर्ने क्षमता, कसैको केही गर्ने क्षमता हो। तर जो बाइबलले जुन वरदानको कुरा गरेको छ, यो चाहिँ नि ईश्वर प्रदत्त वरदानको कुरा, क्षमताको कुरा हो, जुन चाहिँ नि उद्धारको घडीमा पवित्र आत्माले आफ्नो इच्छा अनुसार दिनुहुन्छ है। त उहाँले कुन आधारमा दिनुहुन्छ, उहाँ जान्नुहुन्छ है। त परमेश्वरले पहिलो कोरिन्थी 12:11 बताउनु भएको छ कि उहाँले आफ्नै इच्छा अनुसार हरेकलाई अलग अलग बाँडिदिनुहुन्छ। यसैले हामीले मलाई यही चाहियो वरदान, मलाई यो चाहियो भन्ने किसिमको केटाकेटीपन अब देखाउन सक्दैनौँ, किनभने यो चाहिँ नि पूर्ण रूपमा सार्वभौम सत्ता, त्यो सोभरेन will भएको परमेश्वर पवित्र आत्मामा यो निहित छ। र जे जस्तो वरदान हामीलाई दिएको भए तापनि हामी सबै चाहिँ नि एउटा शरीरका विभिन्न अङ्गहरू जस्तै हामी फिट भएका हुन्छौँ, राखिएका हुन्छौँ। जसरी एउटै शरीर छ र त्यसका धेरै अङ्गहरू छन्, अनि त्यस एउटा शरीरका सबै अङ्गहरू धेरै भए तापनि एउटै शरीर हुन्, ख्रीष्ट पनि त्यस्तै हुनुहुन्छ। यसर्थ यो एउटा चित्रणको रूपमा आएको छ। हाम्रो शरीरमा थुप्रै थुप्रै अङ्गहरू छन्, भागहरू छन्, र यी सबै भागहरूको एकै किसिमको काम छैन, तर फरक फरक काम छ। तथापि यो चाहिँ नि एउटा शरीरमा आबद्ध छ। यस कारणले गर्दाखेरि हामी कुनै पनि जाति वा समूहबाट ख्रीष्टमा आएकाहरू जो छौँ, चाहे यहुदी, चाहे अन्य जाति, चाहे ग्रिक, चाहे इन्डियन, चाहे नेपाली, हैन, चाइनिज, कोरियन, अनि अफ्रिकी, अमेरिकन, युरोपियन, जे जे छ है, हामी सबै जो जो छौँ, त्यति मात्र होइन, कोही स्वतन्त्र होला, कोही दास होला, कोही धनी होला, कोही गरिब होला, जे जे होला, र सबै नै हामी ख्रीष्टमा अब एउटा शरीरमा आबद्ध भएका छौँ।
है। त्यसलाई बप्तिस्मा भनेको छ। पवित्र आत्माद्वारा ख्रीष्टको शरीरमा बप्तिस्मा गरिएको छ, ख्रीष्टको शरीरमा आबद्ध गरिएको छ। यसर्थ हामी देख्छौँ कि परमेश्वरले अचम्मको एकता स्थापित गर्नुभएको छ। प्रकृतिमा जस्तै अनुग्रहको संसारमा पनि एकता परमेश्वरको नियम हो। परमेश्वर सृष्टिमा गजबको अर्डर छ। तपाईँ ताराहरू हेर्नुहोस्, गजबको अर्डर छ, गडबडी छैन है। सूर्य चन्द्र ताराहरू सबै आफ्नो मोमेन्टमा अथवा मोसनमा छ, आफ्नो गतिमा छ, आफ्नो चाहिँ नि पथमा घुमिरहेछन्। त्यसैले हामी प्रेडिक्ट गर्न सक्छौँ, अघिबाटै भन्न सक्छौँ, हिसाब किताब गर्न सक्छौँ, कुन दिन चाहिँ सूर्यग्रहण हुन्छ, कुन दिन चन्द्रग्रहण हुन्छ, त्यो प्रमाण हो होइन। मान्छे चाहिँ बिछट्टै चाहिँ जान्ने भएर ठ्याक्कै पत्ता लगाएको होइन, त्यो हिसाब किताबबाट त्यो आउने कुरा। किनभने यी सबै कुराहरूको गति, मोसन एकदम स्थिर छ, त्यसको मार्ग पनि स्थिर छ। यस कारणले मान्छेले प्रेडिक्ट गर्न सक्छ, अघिबाटै भन्न सक्छ। र हामी देख्छौँ कि यस प्रकारले परमेश्वरले सबै कुरालाई ठिकठाक पार्नु भएर गजबको एकताको व्यवस्थापन गर्नुभएको छ। सृष्टिमा सबै त्यसरी नै अघि बढिरहेछ। सबै कुराहरू बडो दुरुस्त, बडो अचम्म प्रकारले हैन, त्यो प्रकारले स्थापित गरिएको छ हैन। कुखुराको पोथीलाई के थाहा हुन्छ त? 21 दिनसम्म अन्डालाई चाहिँ छोप्नुपर्छ भने उसलाई कसले सिकाएको होइन त? परमेश्वरले सबै व्यवस्थापन गर्नुहुन्छ। त कागलाई कसले सिकायो त? कति समयसम्म त्यसले चाहिँ ओथारो बस्नुपर्छ हैन। र अरू विभिन्न प्राणीहरू, सृष्टिका विभिन्न कुराहरू हैन, ती परमेश्वरबाट सिकाइएका छन्, व्यवस्थित गरिएका छन्। बडो गजबको एकता तपाईँ सृष्टिमा देख्नुहुन्छ। त्यस्तै गरी परमेश्वरले हाम्रो शरीरको अङ्गहरूलाई एकताबद्ध पार्नु भएको छ है। आपसमा झगडा गर्दैन। कहिलेकाहीँ दिमाग खुस्केला र यो हातले आफ्नो गालामा झापडै झापड देला होइन, डिसअर्डर हो त्यो। आइया आइया भन्दैछ गालाले, तर हातले दिएको दिएछ। त्यति मात्र होइन, कहिलेकाहीँ छुरा होइन टाउकै टाउकोमा, खुट्टै खुट्टामा घोप्ने काम पनि हुन्छ। दिमाग खुस्किएपछि त्यस्तो हुन्छ है। त्यस बेला डिसअर्डर हुने। तब जब हामी सही दिमागमा छौँ त हामी कसरी चल्नुपर्ने हामीलाई थाहा हुन्छ, अथवा हाम्रो शरीरको अङ्गहरूलाई थाहा हुन्छ। त्यसै गरी परमेश्वर मण्डली पनि त्यस्तै हो है। र हामी परमेश्वरका आत्मा पाएकाहरू, परमेश्वर भय मान्नेहरू कसरी अर्डरमा हुनुपर्छ र परमेश्वर मण्डली एक ऐक्यबद्ध हुनुपर्छ हामी जान्दछौँ है। र जसरी शरीरमा धेरै अङ्गहरू छन्, यसका कुनै पनि अङ्ग काम नलाग्ने छैन। हरेक अङ्ग महत्त्वपूर्ण छ। कतिले सोचेका थिए हाम्रो मानव शरीरमा हुने जुन एपेन्डिक्स छ, एउटा आन्द्रामा जुन रहेको एउटा भाग छ, त्यसको काम छैन, कहिलेकाहीँ त्यो चाहिँ मृत्युको कारण हुन्छ भनेर कति राष्ट्रमा सानैमा फ्याँक्ने पनि गरेको देखियो। तर त्यस एपेन्डिक्सको पनि महत्त्व छ, त्यसको पनि काम छ भन्ने कुरा मानिसहरूले पछिबाट जानेका छन्। त कुन चाहिँ अङ्ग होला काम नलाग्ने होइन? हाम्रो कपालको काम छ है। र कतिले कपाल खौरन्छन्, यो चाहिँदैन, औँठी भाउ चाहिँदैन, यहाँ त्यहाँ चाहिँदैन, म सुन्दर हुनु परेको छैन, म कुरूप हुनुपर्छ। यो सबै खराब कुरा हो। परमेश्वर सुन्दर बनाउनु भएको छ, सुन्दर हुनुहोस् कि त्यसबाट उहाँको महिमा होस् होइन। एउटा फुललाई फुल्न दिनुहोस्, त्यसको सुन्दरता प्रकट हुन दिनुहोस्। किन त्यसलाई निमोट्ने, किन चिमोट्ने होइन? त परमेश्वरले जुन उद्देश्यले सुन्दर पार्नुहुन्छ त्यो सुन्दर होस् होइन। केस ठिक प्रकारले पाल्नुहोस् होइन, महिलाले लामो पाल्नुहोस्, पुरुषले छोटो पाल्नुहोस्, त्यो सुन्दरता हो होइन। यसर्थ हामी बुद्धिमान हुनुपर्छ र कुनै पनि अङ्ग चाहिँ काम नलाग्ने छैन। र त्यसरी नै ख्रीष्टको शरीरमा पनि हुन्छ है। हामी सबै जो विभिन्न पृष्ठभूमिका मण्डली सदस्यहरू छौँ त हामी सबै नै महत्त्वपूर्ण छौँ प्रभुको सामुने। अरू कुरा, विश्वासी उहाँसँग पुरानो जीवनको निम्ति मरेको हुन्छ अनि नयाँ जीवनको निम्ति जीवित पारिएको हुन्छ। है। अब हामी जो ख्रीष्टमा नयाँ छौँ, हामी उहाँको इच्छा जान्दछौँ र हामी आफ्नो पोजिसन, आफ्नो चाहिँ स्थान जान्दछौँ, कसरी चल्ने हो, कसरी जिउने हो, कसरी उहाँको काम गर्ने हो, हामी सिक्दैछौँ। यस कारणले गर्दाखेरि अब हामी जो विश्वासीहरू हौँ ख्रीष्टमा होइन, अब हामी ऊ बेला पाप र अपराधमा मरेकाहरू हौँ, तर अब ख्रीष्ट येशूमा हामीले क्षमा पाएका छौँ र उहाँसँग हामी जीवित पारिएका छौँ। यसर्थ एक विश्वासी उहाँसँगै बप्तिस्मद्वारा मृत्युभित्र गाडिएको हो र जीवनको नयाँपनामा बौराइएको, रोमी 6:4 भन्छ। अब हामी पुरानो जीवनको लागि मरेका छौँ, तर ख्रीष्टमा हामी अब जीवनको नयाँपनामा जिउँछौँ। अब हामी हिजो जस्तो लोभी छैनौँ, हिजो जस्तो अब हामीहरू चाहिँ नै कपटी छैनौँ है। र हामी हिजो जस्तो चाहिँ नै अरू सबै यस्ता गलत काम गर्ने गलत नियतका हामी छैनौँ। अब होला हाम्रो धेर थोर कमी कमजोरी होला, तर सिक्ने क्रममा हामी छौँ। जब महसुस गर्छौँ हामी त्यसलाई रद्द गर्छौँ अथवा त्यसलाई हटाउने हामी प्रयास गर्छौँ र हामी आफूलाई सुधार्ने, ख्रीष्ट जस्तै हुनलाई हामी आफूलाई सुम्पन्छौँ। यसकारणले यस प्रकारले जो पवित्र आत्माद्वारा ख्रीष्टको शरीरमा मिलन भएका छन् वा बप्तिस्मा गरिएका छन्, उनीहरू ख्रीष्टका शरीरको अङ्गहरू हुन् र उनीहरूको बीच एकता हुन्छ। त परमेश्वरको आत्मामा हिँड्नेहरू बीचमा एकता हुन्छ। संसार समस्या समस्याले ग्रस्त छ, अनि झगडै झगडा, बोर्डरमा झगडा छ। हाम्रो नेपालको दक्षिणी बोर्डरमा झगडा भइरहेछ, अन्य राष्ट्रमा पनि त्यही हो, होइन? व्यक्ति व्यक्तिको सीमा सम्बन्धमा त्यहाँ मनोमुटाव हुन्छ। त्यो एक बित्ता उता सरे, म एक बित्ता अघि बढ्थेँ, होइन? यो खालको गतिविधि सबै क्षेत्रमा चलिरहेछ है। र यस प्रकारले मानिस खराब भएको हुनाले सबै ठाउँहरूमा समस्या छ, काहीँ कतै एकता छैन र झगडा र सबै खाले समस्याहरू छन्। अब हामी ख्रीष्टमा छौँ र अब हाम्रो बीच एकता हुनुपर्छ र यसको लागि प्रभुले विभिन्न खाले वरदानहरू दिनुहुन्छ र परमेश्वर चाहनुहुन्छ कि मानिसहरू आफ्नो वरदानमा विकास गरून्। आफ्नो वरदानको विकास गर्दैन, अर्को वरदानको चाहिँ चाह गरेर, डाहा गरेर वा त्यसमा झगडा गरेर समस्या बल्झाउनु छैन वा बढाउनु छैन। शरीरमा धेरै अङ्गहरू छन्, 14 पदले भनेको छ है, शरीरमा धेरै अङ्गहरू छन्, होइन र? तसर्थ किनकि शरीर पनि एउटै अङ्ग होइन, तर धेरै अङ्गहरू हुन्, धेरै शरीरहरू छन्, धेरै अङ्गहरू छन्, तर जसका फरक फरक कामहरू हुन्छ, होइन? हातले गर्ने काम खुट्टाले गर्दैन, खुट्टाले गर्ने काम अरू अङ्गले गर्दैन, सबैको आफ्नो महत्त्व छ। मण्डली पनि त्यस्तै हो, यसरी कसैलाई केही वरदान, कसैलाई केही वरदान, यी सबै मिलेर र मण्डलीले सिङ्गो शरीर हुन्छ। र ठुलो सङ्ख्यामा मण्डली आबद्ध भइरहनु यो सानोतिनो कुरो होइन, यो पवित्र आत्माको कार्य हो, जो प्रभुको वचन मुताबिक ऐक्यबद्ध भइरहन्छ। यो ठुलो आशिष हो वास्तवमा, है। तर स्वाभाविक रूपमा मानिस त्यो चाहँदैन, त्यो गर्दैन, है। डाहा गर्छन्, सबै अगुवा हुन चाहन्छन्, सबै यो वा त्यो हुन चाहन्छन्, यतातिर केही फुटाएर लान्छन्, यतातिर केही भत्काएर जान्छन्। यो बिगार्ने प्रवृत्ति सबै मानिसमा यो किसिमको निहित हुन्छ र ठुलो बगाल रूपमा रहिरहनु निकै जटिल कुरा हो, है। र यसरी हामी देख्छौँ कि परमेश्वरले यो चाहनुहुन्छ ठुलो जमात पनि एकसाथ रहेको, है, त्यो उहाँको इच्छा हो र परमेश्वरले त्यो सक्नुहुन्छ। यसर्थ एउटा शरीरमा धेरै अङ्गहरू छन् र सबै अङ्गहरू उस्तै होइन, फरक फरक हो, तैपनि त्यो एउटा शरीर हो, एउटा स्वरूप हो, है। ती सबै आफ्नो तरिकाले अघि बढ्दैन, एउटा अर्डरमा, एउटा सिस्टममा ती अघि बढ्छन्। र 15 अनि 16 पदमा लेखिएको छ, यदि खुट्टाले म त हात होइन, यसै कारण म शरीरको होइन भन्यो भने के त्यही कारणले त्यो शरीरको होइन? अनि यदि कानले म त आँखा होइन, यसै कारण म शरीरको होइन भन्यो भने के त्यही कारणले त्यो शरीरको होइन? यो प्रकारले अङ्गहरूले आफ्नो काम गरिरहेको हुन्छ। र कतिवटा सामान्य देखिने अङ्ग पनि आदरणीय देखिने अङ्गहरू समान हुन्छ, अथवा चाहिँ उही हो, सबैको उस्तै महत्त्व छ। खुट्टाको महत्त्व हातको जत्तिकै छ वा आँखा र कानको जत्तिकै छ, होइन? र कान भन्दा आँखा सम्मानित देखिन्छ, तर दुवैको महत्त्व आफ्नो महत्त्व छ नि त, होइन? हाम्रो आँखा चाहिँ निकै महत्त्वपूर्ण मानिन्छ, आँखालाई अङ्गहरूमा अगुवा मानिन्छ, तैपनि कान पनि उत्तिकै महत्त्वपूर्ण छ। हामी देख्छौँ मात्र, त कान सुन्दैन भने के हुन्छ त, होइन? हामी बहिरा हुन्छौँ, त बहिराले धेरै काम गर्न सक्दैन।
त्यसै गरी कान सुन्छ त आँखा देख्दैन त ऊ अन्धा हुन्छ, दृष्टिविहीन हुन्छ। दृष्टिविहीनले धेरै काम गर्न सक्दैन, त सीमित हुन्छ, लिमिटेड हुन जान्छ, पूर्णता हुँदैन। 17 पदमा लेखिएको छ, तर यदि सारा शरीर आँखा हुँदो त सुन्ने कहाँ, यदि सारा शरीर सुन्ने हुँदो त सुन्ने कहाँ। यसरी सबै अङ्गको महत्त्व छ है। शरीरका सबै अङ्गहरूको आआफ्नो स्थान महत्त्वपूर्ण हुन्छ है। सबै अङ्गहरू एकै काम गर्ने भए बाँकी कामहरू गर्न शरीर असक्षम हुन्छ, अपाङ्ग हुन्छ। वास्तवमा शरीरका आँखाहरूमा आँखा, शरीरका अङ्गहरूमा आँखा नेतृत्व दिने अङ्गको रूपमा देखिन्छ। मोसाले आफ्नो ससुर यित्रोको सम्बन्ध त्यही भने, तपाईँ कृपा गरेर हामीसँग बस्नुहोस्, तपाईँ हाम्रो बिचमा आँखा जस्तै हुनुहोस् भनेको छ गन्ती 10:31 पदमा। यसर्थ आँखा चाहिँ नि नेतृत्व गर्ने अगुवा हो हाम्रो अङ्गहरूमा है। आँखाले जे जे भन्छ खुट्टाले मान्छ, अरू अङ्गहरूले त्यही भन्छ। यसर्थ आँखालाई ज्ञान चक्षु पनि भन्छ। आँखा चाहिँ नि ज्ञानको चाहिँ नि चक्षु हो अथवा अङ्ग हो, जसले ज्ञान आर्जन गर्छ। धेरै कुराहरू हामी हेरेर ज्ञान प्राप्त गर्छौँ। कसैको भाषा नबुझे होला होइन, कानले नठम्यो होला उसले भन्न खोजेको के हो, तर हेरेर धेरै कुरो सिकिन्छ होइन। यसर्थ आँखा चाहिँ नि ज्ञान चक्षु हो र आँखा चाहिँ अगुवा पनि हो। यसको ज्यादै ठुलो महत्त्व छ। त उतातर्फ कानको पनि उस्तै महत्त्व छ। विश्वास सुनाइबाट आउँछ, सुनाइ परमेश्वर वचनबाट आउँछ होइन। यसर्थ यो पनि ज्ञानको स्रोत हो। तर अगुवा कसले गर्छ होइन, त प्रमुख रूपले आँखाले गर्दा देखिन्छ। यसो भए तापनि सबै अङ्गहरूको आफ्नो महत्त्व छ होइन। त शरीरभरि आँखै आँखा भएर के फाइदा छ? हात छैन, खुट्टा छैन, नाक छैन, आँखा छैन, कान छैन, के फाइदा छ? आँखै आँखा, 10 आँखे, 20 आँखे, 50 आँखे, 1000 आँखे भएर के फाइदा छ? त अरू अङ्गहरू छैन होइन। तसर्थ सबै अङ्गहरूको उत्तिकै महत्त्व छ। 18 पद लेखिया छ, तर अब आफूलाई मन परे अनुसार परमेश्वरले अङ्गहरूलाई तीमध्ये एक एकलाई शरीरमा राख्नुभयो। उहाँले आफ्नो इच्छा अनुसार आफ्नो तरिकाले होइन, बुद्धिका साथ राख्नु भएको छ। हाम्रो कान ठिक ठाउँमा छ। यो चाहिँ माथि टाउको माथि आकाशतिर फर्केर बस्यो, एन्टिना फर्केर बस्यो, के हुन्थ्यो? पानी पर्दा सबै भित्र पस्थ्यो होला होइन। अथवा काखी मुनि आँखा कान भइदियो भए त्यो के फाइदा हुन्थ्यो भने सबै अङ्गहरू आफ्नो पोजिसनमा एकदम ठिक छन्। प्रभुले अचम्म प्रकारले मानिस सृष्टि गर्नुभएको छ। अरू प्राणीहरूभन्दा मानिस विशेष सक्षम क्षमतावान हुनुको एउटा कारण यो पनि हो कि मानिसको अङ्गहरू बडो गजबसँग मिलेका छन् है। आवश्यक पर्ने अङ्गहरू राखिएको छ र त्यसको पोजिसन बडो उत्कट, बडो सुन्दर छ। चारखुट्टे जनावरलाई धेरै कुरामा गाह्रो छ, तर हामी मानिसको जुन बनावट छ यो बडो अचम्म छ, अद्भुत छ है, यो बडो सुन्दर छ होइन। यसर्थ हामी देख्छौँ कि परमेश्वरले मानिसलाई सुन्दर बनाउनु भएको छ। परमेश्वरले अङ्गलाई ठिक ठिक ठाउँ राख्नु भएको छ र उहाँले नै मण्डलीमा विभिन्न वरदान भएका व्यक्तिहरूलाई त्यही प्रकारले राख्नुभयो। हामीले हेऱ्यौँ पहिलो कोरिन्थी 12:28 यस अघि पनि र अहिले पनि हामी हेर्न सक्छौँ परमेश्वरले मण्डलीमा कतिलाई नियुक्त गर्नुभएको छ। पहिलो प्रेरितहरू, दोस्रो भविष्यवक्ताहरू, तेस्रो शिक्षकहरू, त्यसपछि सामर्थ्य कामहरू, तब निको पार्ने वरदानहरू, सहायताहरू, अगुवाई गर्ने कामहरू, किसिम किसिमका भाषाहरू, यो किसिमका विभिन्न खाले वरदानहरूको यहाँ सूची छ। यो आदि इत्यादि हो। योभन्दा बेसी अरू थुप्रै छन् जुन एक ठाउँ उल्लेख भएको, यस ठाउँ उल्लेख भएको छैन। रोमी 10, रोमी 12 तपाईँ पाउनुहुन्छ, एफिसी 4 पाउनुहुन्छ। यो प्रकारले हामी देख्छौँ विभिन्न खाले वरदानको कुरा बाइबलले गर्छ र पवित्र आत्मा स्वयंले आफ्नो इच्छा मुताबिक विश्वासीलाई वरदान बाँड्नुहुन्छ। मैले चाहेको कारणले मेरो वरदान मैले पाएको होइन, अथवा कसैले चाहेको हुनाले उसको वरदान उसले पाएको होइन, तर पवित्र आत्माले आफ्नो सार्वभौम इच्छा, सोभरेन विलबाट आफ्नो इच्छा मुताबिक राख्नुहुन्छ। मानिसको जन्मजात गुणहरू पनि छन्। कोही धेरै राम्रो बोल्ने गुण भएका व्यक्तिहरू छन्, कोही लजाउने मान्छे पनि छन्। त परमेश्वरले आफ्नो इच्छाअनुसार चाहिँ व्यक्तिहरूलाई नियुक्त गर्नुहुन्छ। मोसाले भन्छन्, म त बोल्नै जान्दिनँ, त परमेश्वरले मोशालाई बोल्ने काम दिनुभयो। यसरी धेरै व्यक्तिहरूले त्यो भनेको छ, म त बोल्न जान्दिनँ, त प्रभुले त्यसका लागि दिनुभयो। त परमेश्वरले आफ्नो इच्छा मुताबिक व्यक्तिहरूलाई वरदान बाँडिदिनुहुन्छ। यसरी परमेश्वरले हरेकलाई बाँडिदिनु भएको विश्वास नाप अनुसार अब हामी सचेत भएर सोच्नुपर्छ र त्योभन्दा बढी हामीले सोच्नु हुँदैन। एउटा महत्त्वपूर्ण पक्ष के त रोमी 12:3 भनेको छ कि हामीले परमेश्वरले हरेकलाई बाँडिदिनु भएको विश्वास नाप अनुसार भन्न खोजेको त्यही हो। हरेकलाई बाँडिदिनु भएको त्यस वरदान अनुसार हामीले सोच्नुपर्छ, त्योभन्दा बढी सोच्नु हुँदैन। यसर्थ हामीले यी सबै प्रभुको जुन शिक्षा हो, मार्गदर्शन हो, सिद्धान्त हो, यस आधारमा अघि बढ्दा एउटा शरीर हैन का अङ्गहरू ठिकठाकसँग अघि बढे जस्तै मण्डली पनि अघि बढ्दछ। र 12:19-20 लेखिएको छ, अनि तिनीहरू सबै एउटै अङ्ग हुँदा हुन त शरीर कहाँ हुने थियो, तर अब अङ्गहरू साँच्चै धेरै छन् तर शरीर एउटै। यसरी अङ्गहरू धेरै छन्, हाम्रो शरीरको अङ्गहरूसँग दाँजिएको छ। मण्डलीका विश्वासीहरूलाई, त्यस बगाललाई, त्यस समूहलाई त हरेकमा एउटै वरदान छैन। यसर्थ हामीले वरदान थाहा गर्ने हो। कतिपय अवस्थामा वरदान थाहा गर्न अरूहरूले मद्दत गर्छ है। आत्मिक रूपले परिपक्व हैन र परमेश्वर इच्छा बुझ्नेहरूले व्यक्तिहरूको वरदान फुट्याउन सक्छ। तपाईँ यो वरदान छ है भन्न सक्छौँ। हामी प्रार्थना गर्न सक्छौँ, प्रभु मेरो वरदान के हो, म के को लागि बोलाइएको छ, एभान्जलिस्टको लागि हो कि, टिचरको लागि हो कि, पास्टरको लागि हो कि, हैन मिनिस्ट्रीको लागि अथवा चाहिँ सेवाको लागि हो कि, दिने दानको लागि हो कि, अर्ती दिने हो कि, हैन उत्साह दिने हैन दानहरू हो कि, सान्त्वना दिने खालको वरदान हो कि, अब के छ हैन। धेरै खाले वरदानको कुरा बाइबलले गर्छ। र यसो भएको हुनाले हामी विभिन्न वरदान भएका व्यक्तिहरू छौँ है। यदि मण्डलीमा वरदानहरू भएनन् वा तिनको प्रयोग भएन भने मण्डली अस्तित्व रहन सक्दैन। या त वरदान भएन या त वरदान प्रयोग भएन, त्यो अवस्थामा मण्डली अपुरो हुन्छ, अधुरो हुन्छ, अपाङ्ग हुन्छ। यसर्थ मण्डलीमा एउटा राम्रै सङ्ख्या हुनु जरुरी हुन्छ है। र साथै तिनमा वरदानहरू भएका व्यक्तिहरूको पहिचान र त्यसको प्रयोग हुनु महत्त्वपूर्ण हुन्छ। यसरी नै मण्डलीको उन्नति हुन्छ। र शरीरको अङ्गहरू धेरै छन् तर शरीर एउटै, ती अङ्गहरू आपसमा के छन् त निर्भर छन्। त्यही जस्तो मण्डलीको सदस्यहरूले पनि आफ्नो मण्डलीको हितमा काम गर्नुपर्दछ। जसरी शरीरको अङ्गहरू आफ्नो शरीरको निम्ति समर्पित हुन्छन् हैन, एकअर्काको हितको लागि काम गर्छन्। केही चिजले चाहिँ नि जङ्गल भएर हिँड्ने क्रममा केही चिजले आँखा घोच्न आँट्यो त हामी हाम्रो हात त्यहाँ खडा गर्छौँ, अहो होइन, हामी आफ्ना आँखाहरू बचाउको लागि हाम्रो हात सधैँ तयार हुन्छ। र त्यसरी नै अरू अङ्गहरूको बारेमा पनि त्यसरी नै सचेत हुन्छ। है, हिँड्दा हिँड्दै बडो डरलाग्दो भिड आइपुग्यो, ठक्क खुट्टाले रोकिन मद्दत गर्छ, अहो मेरो बाँकी अङ्गहरूलाई खतरा हुन्छ, मेरो ज्यान जान्छ, तर उसले रोक्छ होइन। यो सबै कुराहरू आपसमा मिलेर काम गरेको हुन्छन्। यसर्थ परमेश्वरले यी दृष्टान्तहरू दिनुभएको छ। 21 र 22 पदमा हामी हेर्नेछौँ, अनि आँखाले हातलाई मलाई तिम्रो खाँचो छैन भन्न सक्दैन, न त फेरि ती शिरले खुट्टाहरूलाई मलाई तिमीहरूको खाँचो छैन भन्न सक्दछ। तर शरीरका जुन अङ्गहरू बेसी कमजोर देखा पर्छन् तिनीहरूकै झन् बेसी खाँचो पर्छ। यसैले टाउकोले तिमी खुट्टाको काम छैन तर बुद्धि छैन, त तिम्रो आवश्यकता छैन भन्न सक्छ। खुट्टाको ज्यादै ठुलो आवश्यकता छ। अहिलेको जमानामा हामी यातायातको साधनको ज्यादै ठुलो महत्त्व देख्छौँ होइन। हिँडेरै हामी घन्टौँ हिँड्ने कुनै जमाना पनि थियो, तर अब चाहिँ त्यो अवस्था छैन, किनभने धेरै कामहरूमा बाधा पर्ने हुन्छ, त कुनै साधन चाहियो। या त हामी घरमै चाहिँ अडिएर चाहिँ ठाउँको ठाउँ बस्नु पर्यो, या त हामीले थुप्रो समय लिनुपर्ने हुन्छ भने चाहिँ साधनको आवश्यकता छ। त्यही जस्तो हामीहरूका अङ्गहरू छन्, हातले आफ्नो काम गर्छ होइन, नाक कान मुखले आफ्नो काम गर्छ, विभिन्न अङ्गले आफ्नो काम गर्छ, तर हिँड्ने काम के त? हाम्रो ट्रान्सपोर्टेसन के हो त? खुट्टा हो।
धेरैपल्ट हामीले अनुभूति गरेका छौँ, जब हाम्रो चाहिँ खुट्टामा केही घाउचोट लाग्यो, होइन, सायद फ्र्याक्चर भयो, खुट्टा भाँचियो, होइन, हामी घरमा थन्किनु पर्दाको अनुभूति हामीलाई थाहा छ, होइन, कि खुट्टाको महत्त्व कति छ। यसर्थ टाउकोले भन्न सक्दैन खुट्टाको आवश्यकता छैन, र खुट्टाले भन्न सक्दैन टाउको आवश्यकता छैन। र विशेष गरेर कमजोर अङ्गहरू जो देखिन्छन् तिनको अझ ठुलो महत्त्व देखिन्छ, हैन। दिमागको कति ठुलो महत्त्व हुन्छ, गिदीको, यसलाई सुरक्षाको लागि परमेश्वरले हेलमेट तयार गर्नुभएको छ। बडो बलियो हड्डी, है, बडो कमजोर छ, तर यसले सारा शरीरलाई नियन्त्रण गर्छ, परिचालन गर्छ। पेट, हाम्रो पेटमा हैन धेरै चाहिँ कमजोर चिजहरू छन्, तर एउटा अङ्गलाई केही भयो, हाम्रो मृगौलामा केही भयो अथवा चाहिँ हाम्रो कलेजोमा केही भयो, चाहिँ खाद्य नलीमा केही भयो, त त्यसले बडो जटिल समस्या ल्याउँछ, मर्न पनि सक्छौँ हामी, है। तर यसको कति ठुलो महत्त्व छ। आँखा कति कमजोर छ, तर यसका कति ठुलो महत्त्व। जो कमजोर देखा पर्छन् तिनकै बेसी आवश्यकता पनि पर्छ, है। ती आँखा तथा शिर जस्ता अङ्गहरूलाई, हैन, ती शरीरलाई नेतृत्व गर्ने अङ्गहरू वास्तवमा ती चाहिँ तिनको सुरक्षा त थुप्रै अङ्गहरू लागेका हुन्छ। केही भयो हात जान्छ, हैन। र हामी चाहिँ कतैबाट केही खतरा भयो, हामी हाम्रा हात खुट्टा, हाम्रो चाहिँ ढाड जति पनि बलिया भागहरू छन् तिनले चाहिँ सुरक्षाको काम गर्छ। हामी आफ्नो मुख, छाती, आफ्नो पेट, यो भागहरूको संरक्षणको लागि हामी समर्पित हुन्छौँ। त यी धेरै कमजोर भागहरू छन्, तिनको धेरै ठुलो महत्त्व छ। त तिनको सुरक्षार्थ अरू बाँकी हात खुट्टा, मेरुदण्ड लगायतका सबै कुराहरू लागेको हुन्छ। यसर्थ यी सबैको आवश्यकता छ, हैन। शिरको सुरक्षार्थ खुट्टा लागेको हुन्छ, खुट्टाको आवश्यकता छ, हैन। आँखाको सुरक्षार्थ हात लागेको हुन्छ। त एकले अर्कोको आवश्यकता महसुस गर्छ। त्यही जस्तो कुरा हो, हैन। हामी सबैलाई एकअर्का आवश्यकता छ, विश्वासीहरूलाई एकअर्का आवश्यकता छ। त्यति मात्र होइन, अर्को स्थानीय मण्डलीका विश्वासीहरूको पनि हामीलाई आवश्यकता पर्छ। हाम्रो चर्च भए पुग्छ, अरू दुनियाँ केही चाहिँदैन, त्यो पनि होइन। कतिवटा वरदान हामीमा नभए वरदान अर्को चर्चमा हुनसक्छ। हामी त्यसको महत्त्व पनि त्यहाँनिर बुझ्नुपर्छ। र 23 र 24 पदमा हामी हेर्नेछौँ। 23 र 24 पदहरूमा अनि शरीरका जुन अङ्गहरूलाई हामी कम आदरका सम्झन्छौँ तिनीहरूलाई हामी झन् प्रशस्त आदर दिन्छौँ, अनि हाम्रा असुन्दर अङ्गहरूकै झन् प्रशस्त सुन्दरता हुन्छ, किनकि हाम्रा सुन्दर अङ्गहरूलाई कुनै खाँचो छैन, तर परमेश्वरले पछि परेको अङ्गलाई झन् प्रशस्त आदर दिँदै शरीरलाई एकसाथ मिलाउनु भएको छ, हैन। कतिवटा अङ्गहरूको महत्त्व नदेखिन सक्छ, हैन, तर ती सबै अङ्गको महत्त्व छ, हैन। कुन चाहिँ अङ्ग होला जो चाहिँ आवश्यक छैन? त्यसैले परमेश्वरले यी सबै कुराको विवरण दिनुभएको छ। बडो छक्क लाग्दो कुरा छ, है, इन्ट्रेस्टिङ कुरा छ। यसैले कम आदरको अङ्ग होला, बढी आदरको अङ्ग होला, हैन, तर सबै अङ्गको महत्त्व छ। त खुट्टालाई कसले आदर गर्छ, हैन? खुट्टालाई कमै आदर दिएको देखिन्छ, तर खुट्टाको कति ठुलो महत्त्व छ। धेरै मानिसले खुट्टाको चाहिँ व्यवस्था गर्छ, खुट्टा धुँदैनन्, हैन, खुट्टामा जुत्ता लाउँदैनन्, खुट्टामा सफा मोजा लाउँदैनन्, खुट्टालाई अवहेलना गरे हुन्छ। तुलनात्मक रूपमा राम्रो सर्ट लाउँछन्, राम्रो प्यान्ट लाउँछन्, हैन, राम्रो टोपी लाउला, धेरै खर्च गर्ला अरू चिजहरूमा, तर खुट्टाको लागि खै त, हैन? र धेरै पटक खुट्टाको लागि आवश्यक पर्ने राम्रो जुत्ता हामी किन्दैनौँ, हैन? र खुट्टामा धेरै रोगहरू आइरहेको अवस्था हुन्छ फलस्वरूप, है। र हामी यसर्थ जसलाई हामी कम आदर गर्छौँ त्यसको ठुलो महत्त्व हुन्छ। त प्रभुले यी सबै अङ्गहरूको आवश्यकता छ, बराबर हेरविचार गर्नुपर्छ भन्ने देखाउनु भएको छ। यसर्थ सम्पूर्ण शरीरको चाहिँ महत्त्व छ र शरीरका सबै अङ्गको महत्त्व छ र तिनलाई हामी आदर गर्नुपर्छ। परमेश्वरले आदर गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि हामी हाम्रो अङ्गहरू, जुनसुकै अङ्गहरू, होइन, कति अङ्गहरू आदरणीय होला, बडो सुन्दर अङ्गहरू, निधार होला, चिउँडो होला, गाला होला, छाला होला। यी सबै कुराहरू एक किसिमले हेर्दा आवश्यक छैन कि जस्तो देखिन्छ, तर यी सबैको महत्त्व छ है। त पछि परेको अङ्गहरूलाई अझै परमेश्वरले आदर दिनुभएको छ। धेरै महत्त्वपूर्ण अङ्ग हामीसँग छ है। यसर्थ परमेश्वरको इच्छा यो हो कि अब हाम्रो शरीर जसरी गजबसँग मिलेर बसेको छ, काहीँ कतै तलमाथि छैन, सबैको उत्तिकै महत्त्व, उत्तिकै चाहिँ यिनको स्याहार सम्भार र प्रेम आवश्यकता परमेश्वर देखाउनु भएको छ। त्यसै गरी परमेश्वरको मण्डलीमा पनि हो है। सामान्य होला, बुढाबुढी छ होइन, सायद बाइबल पढ्न सक्दैन, तर उहाँहरूको पनि ज्यादै ठुलो महत्त्व छ। उहाँहरूको ठाउँमा उहाँहरूले गर्ने काम ज्यादै महत्त्वपूर्ण छ। मण्डलीमा उहाँहरूले खेल्ने भूमिका महत्त्वपूर्ण छ। बुढी आमाले के गर्न सक्छन् अब, बुढाबाबाले के गर्न सक्छन्? ट्र्याक्स बाँड्न जान सक्दैन, यात्रा गर्न सक्दैन, तर उहाँहरू घरमा बसेर प्रार्थना गर्न सक्नुहुन्छ है। धेरै आमाहरूले अझ बेसी धेरैको लागि प्रार्थना गरेको हामी पाउँछौँ है। मण्डलीका पास्टरहरू, अगुवाहरू, शिक्षकहरूको लागि, प्रचारकको लागि धेरै प्रार्थना गरेको देखिन्छ आमाहरूले। उहाँहरूको प्रार्थनाको कारणले मण्डलीमा सेवकाई राम्रो भइरहेको हुन्छ। यसर्थ सबै कुराहरूको उत्तिकै महत्त्व र आदरणीय भूमिका छ। र 25 पद लेखिएको छ, यसैले कि शरीरमा कुनै फाटो नहोस्, तर अङ्गहरूले एक अर्काका निम्ति एकै प्रकारको वास्ता राखुन्। तसर्थ परमेश्वरले आदरणीय अनादरणीयमा छुट्याउनु भएको छैन, कम महत्त्व बढी महत्त्व छुट्याउनु भएको छैन, बलिया कमजोर छुट्याउनु भएको छैन, सबैको आफ्नो ठाउँमा ज्यादै ठुलो महत्त्व छ कि त्यहाँ परमेश्वरले कुनै फाटो देख्न चाहनुहुन्न। परमेश्वरले शरीरको अङ्गहरूलाई यसरी व्यवस्थापन मिलाउनु भएको छ कि त्यहाँ कुनै फाटो नहोस् र अङ्गहरूले एकअर्काको निम्ति एकै प्रकारको वास्ता राखौँ। हरेक अङ्गको महत्त्व छ। हाम्रो शरीरमा भएको नङहरूको पनि उत्तिकै महत्त्व छ। नङ नभइदिएको भए धेरैपल्ट हाम्रो औँलाहरू भाँचिने सम्भावना हुन्थ्यो होला, घाउचोट हुने र होइन विभिन्न खटिरा आउने र विभिन्न रोगहरू आउन सक्ने खतरा हुन्थ्यो होला, क्यान्सर हुने खतरा हुन्थ्यो होला। तर नङले धेरै बचाउ गर्छ। यसरी नै कपालले होइन विभिन्न अङ्गहरूको त्यही किसिमको महत्त्व हुन्छ। र 26 पदमा लेखिएको छ, अनि एउटा अङ्गले दुःख पायो भने सबै अङ्गहरूले त्योसँगै दुःख भोग्छन्। एउटा अङ्गले आदर पायो भने सबै अङ्गहरूले त्योसँगै आदर मनाउँछन्। यो प्रकारले एउटा अङ्गले आदर पाउँदा सबैले आदर पाउँछ होइन। एउटाले दुःख भोग्यो सबैले, हिँड्दैछ खुट्टामा अचानक चाहिँ किला बिज्यो, ऐया त खुट्टालाई मात्र छैन, सम्पूर्ण शरीरलाई दुख्यो होइन। र त्यस्तै गरी एउटाले आदर पाउँदा होइन, ठुलो बडासँग चाहिँ नि टक्क चाहिँ नि ठुला बडाको छेउमा पुगेर होइन हात मिलाउन पायो, अथवा ठुलो बडाको सामुन्ने टक्क चाहिँ मुख देखाएर यो टाउकोले ठुलो आदर पायो होइन, सम्मान पायो। खुट्टालाई त सम्मान गरेन, उनलाई त टाउकोलाई सम्मान गर्ने हो होइन, हातलाई सम्मान गर्ने हो, त अरूले पनि सम्मान पायो। यो खुट्टा काम छैन परै छोड्नु, त्यो त होइन, खुट्टा सँगसँगै आउँछ, अरूले पनि आदर पाउँछन्। यसर्थ यो चाहिँ स्थिति हो। तसर्थ हामी यी सबै स्थितिलाई बुझ्छौँ होइन। खुट्टामा काँडा बिज्ला अथवा टाउकोले चाहिँ मुकुट पाउला, तकमा पाउला अथवा चाहिँ मेडल पाउला, यी सबै एकअर्काका लागि हुन्। दुःखमा होस् सुखमा होस् सबै आपसमा बाँडीचुँडी हुन्छ। र 27 पदले भनेको छ, अब तिमीहरू ख्रीष्टको शरीर हौ, एक अर्का एक एक गरी चाहिँ अङ्गहरू हौ। यसर्थ यो शरीरका अङ्गहरूसँग मण्डलीको विश्वासीहरूलाई तुलना गरिएको छ। यसैले हामी प्रत्येक विश्वासीको महत्त्व जानौँ, प्रत्येक विश्वासीलाई प्रार्थना गरौँ, प्रेम गरौँ, आदर गरौँ र हामी सबैलाई प्रभुको शरीरमा अझै सुन्दर भूमिका निर्वाह गरौँ भनेर सहायता गरौँ, सुधारौँ। घटी कमी हुन्छ, कमजोरीहरू हुन्छन् होइन, कमजोर पक्षहरू हुन्छन्, हामी सुधारौँ, किन सबैको आवश्यकता छ। यसरी विश्वका सबै बचाइएका क्रिस्चियनहरू ख्रीष्टको शरीरको अङ्गहरू हुन् र उक्त शरीरको चित्रण एउटा स्थानीय मण्डलीले दिइरहेको हुन्छ।
एउटा वरदानयुक्त व्यवस्थित मण्डलीले ख्रीष्टको मण्डलीको चित्रण दिँदछ। यसैले हामी यो पनि बुझ्नुपर्छ कि संसारभरिका बचाइएका विश्वासीहरू एउटा सिङ्गो ख्रीष्टको मण्डलीका अङ्गहरू हुन्। हाम्रो स्थानीय मण्डली छ, सकियो, त्यो होइन, त हाम्रो निम्ति तिनको पनि महत्त्व छ, आवश्यकता छ। र तिनको कारणले हामीलाई आशिष, तिनको सेवाको परिश्रमको उदाहरण होला र साहसपूर्ण गवाहीको कुरा होला, प्रभु निम्ति जेल नेल खपेको होला, सायद चाहिँ शहीद बनेको होला। ती आज हाम्रो लागि अभिप्रेरणा हो, आज हाम्रो लागि आशिष हो। त 28 देखि 30 पदमा विभिन्न वरदानको सूची उल्लेख गरेका छ। अनि परमेश्वरले मण्डलीमा कतिलाई नियुक्त गर्नुभएको छ। पहिलो प्रेरितहरू, दोस्रो भविष्यवक्ताहरू, तेस्रो शिक्षकहरू, त्यसपछि सामर्थ्यका कामहरू, तब निको पार्ने वरदानहरू, सहायताहरू, अगुवाई गर्ने कामहरू, किसिम किसिमका भाषाहरू। के सबै प्रेरितहरू हुन्, के सबै भविष्यवक्ताहरू हुन्, के सबै शिक्षकहरू हुन्, के सबै सामर्थ्य काम गर्नेहरू हुन्, के सबैसँग निको पार्ने वरदानहरू छन्, के सबैले विभिन्न भाषाहरू बोल्छन्, के सबैले अनुवाद गर्छन्। यसरी यो खण्डमा यसरी उल्लेख गरिरहेको छ। सबैमा सबै वरदान हुन्न। एउटालाई यो वरदान छ, अर्कोलाई अर्को वरदान हुन्छ। योसँग भएको त्योसँग भएको वरदान छैन, योसँग चाहिँ त्योसँग भएको वरदान छैन। त फरक फरक वरदानको कुरा छ। यसर्थ के सबै प्रेरितहरू हुन्? होइन। के सबैले अन्य भाषा बोल्छन्? बोल्दैन। यसर्थ यो पनि एउटा महत्त्वपूर्ण शिक्षा हो, सत्यता हो। बाइबलले स्पष्ट गरी भनेको छ। 30 पदमा के सबैले विभिन्न भाषा बोल्छन्? त आज क्यारिस्मेटिक मुभमेन्टमा के चाहिँ शिक्षा फैलियो भन्दाखेरि प्रत्येकले पवित्र आत्मा पाउनुपर्छ, पवित्र आत्मा पाउनेले हरेकले अन्य भाषा बोल्छन्। यो किसिमको फर्मुला युज भएको छ, तर त्यो थिएन। किनभने यहाँ लेखिएको छ सबैमा त्यो वरदान छैन है। त परमेश्वरले कसैलाई त्यो वरदान, कसैलाई त्यो वरदान, सबैमा त्यो छैन। त स्पष्ट छ, बाइबल बोल्दछ। तपाईँ हामी चाहिँ यसमा विवाद गरेर के काम होइन? त बाइबलले स्पष्ट भनेको छ के सबैसँग भाषाहरू बोल्ने वरदान छ? छैन। के सबैसँग त्यो वरदान छ? छैन। सबैको आफ्नो। त तात्कालीन समयमा जो प्रेरितहरूकै समय हो, सिद्ध चाहिँ आइसकेका थिएन, अन्य भाषाहरू अझै थियो, निको पार्ने वरदानहरू अझै थियो, चिन्ह चमत्कार गर्ने वरदानहरू थियो। ती दिनहरूमा पनि भनेको छ कि सबैसँग सबै वरदान हुन्न। यस कारणले हामीले परमेश्वरको यस सत्यतालाई, वरदान सम्बन्धी शिक्षालाई सही रूपले बुझ्यौँ भने धेरै प्रश्नहरूको समाधान हुन्छ, समस्याको समाधान हुन्छ। नभए हामी केटाकेटीपनमा हामी जिउँछौँ, नै मलाई त्यो चाहिन्छ, नै सबैले हुनै पाउनै पर्छ, यो गलत कुरा हो। यस्तो नसिकाओस्। सिकाउँछन् कसैले, बाइबल पल्टाएर भनौँ तपाईँको यो शिक्षा गलत छ, तपाईँको पास्टर किन नहोस्, जोसुकै किन नहोस्, बाइबललाई हेर्नुहोस्, बिरियन क्रिस्चियन बन्नुहोस् कि पावलले सिकाएको कुराहरू सही हुन् कि होइन। बिरियाका विश्वासीहरूले पल्टाइ पल्टाइ हेर्दै बाइबलमा, पवित्र शास्त्रमा। त्यो तपाईँले गर्नुभयो भने तपाईँको सुरक्षा हुन्छ, तपाईँको बगालको, तपाईँको जनहरूको सुरक्षा हुन्छ। अन्त्यमा 31 पदमा हामी पाउँछौँ, तर सबैभन्दा असल वरदानहरूका निम्ति उत्सुकतापूर्वक लालसा गर, अनि अझै पनि म तिमीहरूलाई सर्वोत्तम मार्ग देखाउनेछु। हैन, परमेश्वरले शरीरमा चाहनुभए बमोजिम अङ्गहरू राख्नु भएको छ है। त त्यही जस्तो परमेश्वरले मण्डलीमा पनि वरदानहरू राख्न चाहनुहुन्छ, वरदानयुक्त व्यक्तिहरू राख्न चाहनुहुन्छ। त मण्डलीले असल वरदानहरू, अति आवश्यकीय वरदानहरूको निम्ति चाह गर्न राम्रो कुरा हो। त्यही कुरा भने अब यो सबैभन्दा असल वरदानको निम्ति उत्सुकतापूर्वक लालसा गर। कसले भनेको? पावलले। कसले भने? कोरिन्थीको मण्डलीलाई। त्यसै मण्डलीले एज अ होल बडी प्रभु हाम्रो मण्डलीको लागि असल असल वरदान दिनुहोस् भनेर माग्न सक्छ, यो जायज हो। तर व्यक्तिले माग्न मिल्दैन। किन? किनकि पवित्र आत्माले आफ्नो इच्छा अनुसार तपाईँलाई जे दिनुभयो सक्यो। नै मलाई त्यो चाहियो भन्ने कुरो यो केटाकेटी हो फेरि। यसर्थ एज अ होल बडी वा चर्च कङ्ग्रेगेसन जो समूह हो, समूहलाई यो भने हो सबैभन्दा असल वरदानको निम्ति उत्सुकतापूर्वक लालसा गर कोरिन्थीको मण्डली। अर्थात् अब कोरिन्थी मण्डलीले राम्रो शिक्षकहरूको अभाव देख्छन् कि त्यसको लागि प्रार्थना गर्न सक्छन्, होइन? विश्वासहरू बिचमा गोठाला गर्ने व्यक्तिहरूको अभाव देख्छन् कि त्यसको लागि प्रार्थना गरौँ।
हैन, सेवा गर्ने वरदानको चाहिँ आवश्यकता महसुस गरेका छन् कि त्यसको लागि प्रार्थना गर्नुहोस्। सहायता गर्ने वरदानको अभाव महसुस गरेका छ कि त्यसको लागि प्रार्थना गर्नुहोस् है। त्यसरी मण्डलीले माण्डलिक रूपमा अति आवश्यक वरदानको निम्ति प्रार्थना गर्न सक्छन्, किनकि योग्य पास्टर शिक्षकको अभावले मण्डलीले गति लिँदैन। एउटा स्ट्रङ लिडरसिप बिना मण्डलीले गति लिँदैन। यस्ता चाहिँ मण्डलीहरूले यस्ता वरदानहरूको लागि उत्कट चाहना गर्नु आवश्यक छ। यसो नभए मण्डली समाप्तितिर लाग्दछ है। यसर्थ उत्तम वरदानको लागि मण्डलीले अपेक्षा गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ। नयाँ मण्डली सुरु हो, अब राम्रो पास्टर चाहिएको छ, राम्रो शिक्षक चाहिएको छ। त मण्डलीले प्रार्थना गर्न सक्छ। त प्रभुले दिनुभयो, आमेन, अघि बढौँ। यसरी मण्डलीको उन्नति हुन्छ। साथै अझै उत्तम मार्ग पनि रहेको छ भनेर अन्त्यमा त्यो आएको छ। अनि अझै पनि म तिमीहरूलाई सर्वोत्तम मार्ग देखाउँछु। के हो त यो सर्वोत्तम मार्ग? 13 अध्यायले प्रष्ट गरी उल्लेख गरेको छ। प्रेम। प्रेम छैन, म धेरै धेरै अचम्मका चाहिँ वरदानहरू चाहिँ युक्त छु, भाषाहरू बोल्छु, भविष्यवाणी गर्छु, होइन, ज्ञान प्रशस्त छ मेरो, विश्वास छ, भयङ्कर ठुला ठुला काम गर्ने, पहाडहरू पनि हटाउन सक्ने, गरिबहरूलाई दान दिने, खुवाउने, त्यो किसिमको चाहिँ दिने वरदान पनि छ, तर प्रेम छैन। यी सबै कुरो चाहिँ बेकार हो भनेर 13 अध्याय 1-3 ले भनेको छ। अब प्रेम के हो त? प्रेमले खुबै सहन्छ, चार पद, दयालु हुन्छ, डाहा गर्दैन, आफ्नै प्रशंसा गर्दैन। 7 पद, सबै कुरा सहन्छ, विश्वास गर्छ, आशा गर्छ, धीरज धर्छ, होइन। यसरी त साँचो प्रेममा के हुन्छ त? विश्वास अनि आशा हुन्छ, धैर्य धारण हुन्छ, त्यो क्षमता, सहनशीलता। यसर्थ अब हामी अन्तमा यही कुरा हामी पाउँछौँ जुन कुरा हामीले 12 अध्यायको 7 पदमा हेऱ्यौँ, तर सबैलाई फाइदा होस् भनेर हरेकलाई आत्माको प्रकाश दिन्छ, हरेकलाई आत्माद्वारा ज्ञान दिन्छ, प्रकाश दिन्छ, ताकि मेरो वरदान के हो र मैले कसरी अघि बढ्ने जान्दछ र त्यसमा परिचालित हुन्छ अनि सबैको फाइदा हुन्छ। त्यो मूल ध्येय के हो त? परमेश्वरको विभिन्न वरदान बाँड्ने काम गरेर उहाँको लक्ष्य के त? लक्ष्य हासिल के गर्नु थियो त उहाँको? त सबैको भलाइ होस् र सबैको आत्मिक उन्नति होस्, स्थिरता होस्, विजयी होस् र विजय र आशिषित जीवन, फलवन्त जीवन जिउन् सबैले, फलले लटरम्म भरिएको दाखको बोट जस्तो, विभिन्न फलका वृक्ष जस्तो। यसर्थ परमेश्वरले हामीलाई विभिन्न वरदान दिनुहुन्छ। यी सबै चाहिँ के त, के को लागि त भन्दाखेरि सबैको फाइदाको लागि, मण्डलीको हितको लागि है। यसर्थ सबभन्दा पहिला त हामीले यही कुरा बुझौँ कि नयाँ जीवन प्रभुको इच्छा हो। हामी पुरानो जीवन मरेर नयाँ जीवनमा हामी जिरहेका छौँ र ख्रिस्टमा नयाँ जीवन पाएको भएर नै हामी एउटा समूहमा सामूहिक रूपमा जिउन सक्छौँ। 5जना छैन, आपसमा झगडा गर्छन्, मारामार काटाकाट गर्छन्, होइन। एउटा विभिन्न किसिमको क्लब खोल्छन्, विभिन्न संस्था खोल्छन्, राजनीतिक दल खोल्छन्, केही दिनमा मारामार काटाकाट हुन्छ। तर अब ख्रिस्ट येशूमा विश्वासीहरू वर्षौँ यसरी एकसाथ किन जिउन सक्छौँ त? किनकि ती नयाँ बनाइएका छन्, ख्रिस्टमा नयाँ भएका छन्। पुरानो कुरा बिते, त्यही पुरानो कुराले गर्दा, दुष्टताले गर्दा सबै किसिमको समस्याहरूको सृजना हुने हो। तसर्थ महत्त्वपूर्ण कुरा त्यो हो। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ यो हो कि विभिन्न खाले वरदान प्रभुले दिनुहुन्छ। वरदानहरूको उचित प्रयोगले मण्डली स्वस्थ सबल हुन्छ। हामीले आफ्नो वरदान चिन्नुपर्छ। र यसैमा महत्त्वपूर्ण कुरा चाहिँ यो छ कि फाटो नहोस्। फाटो परमेश्वर इच्छा हुँदै होइन। धेरै मानिसहरू फाटो ल्याउँछन् अथवा फाटोको लागि प्रभाव पार्छन्, त्यो किसिमको वातावरण मिलाउँछ, त्यो किसिमको भूमिका निर्वाह गर्छ, त त्यसको पछाडि जहिले पनि स्वार्थ हुन्छ है। त परमेश्वर त्यो मन पर्दैन है। निजी फाइदाको लागि परमेश्वरको विरुद्ध उठ्नु राम्रो होइन। परमेश्वरको बगाललाई सिद्ध्याउनु राम्रो होइन।
र अन्तमा हामीले सधैँ असल वरदानको चाहना गर्नुपर्छ। माण्डलिक रूपमा एज अ होल बडी, एउटा कङ्ग्रेगेसन, हामीले असल असल शिक्षकहरू माग्नुपर्छ, असल असल प्रचारकहरू, मिसनरिजहरू माग्नुपर्छ, साथै सहायता गर्नेहरू, तिनै वरदान भएकाहरू, ताकि धेरै मिसनरीहरू पठाउन सकौँ है। प्रभुका जनहरू मिलेको खण्डमा के चाहिँ असम्भव छ त, होइन? 150 जनाको एउटा मण्डलीको एउटा समूहले चाहिँ एक दुईजना मिसनरी सहायता गर्न सक्छन्, असम्भव कुरा छैन। त परमेश्वरले हामीलाई त्यस्ता वरदान भएका व्यक्तिहरू दिनुभएको, सहायता गर्ने वरदानहरू, साथै प्रचारकको वरदान, गोठाला शिक्षकको वरदान, ताकि समग्र परमेश्वरको काममा आशिष होस्, उहाँको महिमा होस्। र यी सबै अन्त के त भन्दा अझै सर्वोत्तम मार्ग छ, त्यो के त? प्रेम। प्रेम सबै कुराको चुरो कुरा हो। सबै सेवाहरू, यी सबै वरदानको प्रयोग प्रेममा आधारित भएर गर्छौँ वा प्रेममा अभिप्रेरित भएर गर्छौँ र गरिनुपर्छ। प्रेम छैन, यी सबै वरदानहरू हावा हुन्। हुन्छ, परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। उहाँको वचन हाम्रो जीवनमा पुरा भएका हुन्, हाम्रो मण्डलीहरूमा पुरा भएका हुन्। हामी अन्तमा केही प्रार्थना विषयहरू अथवा हाम्रो आफ्नो केही छ, ती कुराहरू हेर्दै हामी अन्त गर्नुपट्टि हामी लाग्नेछौँ र आजको सभालाई हामी अन्त गर्नेछौँ। र यस बिचमा प्रभुको जनहरूले जो बाँड्नु भएको छ त्यसलाई हामी हेर्दै अन्त गर्नेपट्टि हामी लाग्नेछौँ। र यस बिचमा धेरै प्रभुको जनहरू हेर्नु भएको छ ठाउँ ठाउँबाट है त। यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छौँ। रेणु श्रेष्ठ गुरुङ जय मसीह, सुनिता ठकुरी जय मसीह, नैना श्रेष्ठ जय मसीह। रेणु श्रेष्ठ गुरुङले मेरो मम्मीको पेट दुखेको छ, दुखाइ छ, 4 दिन भयो, औषधिले पनि निको भएन, प्रार्थना गरिदिनु होला। हामी रेणुको मम्मी विष्णुको लागि प्रार्थना गरौँ। यमथाडा याकुब, सूर्य राउल, मिन गुरुङ, एसके थापा, कल्पना बेडारी सबै हेर्नुभएको छ। सरिता मानन्धर आजको वचन लागि आमेन, पास्टर अङ्कललाई धन्यवाद। र त्यसै गरी तिलकुमार राई आमेन, विमला ठकुरी आमेन, अनिता ठकुरी थापा हेर्नुभएको छ, आर्यन मगर हेर्नुभएको छ, जुना मगर मिठो वचन लागि धन्यवाद आमेन। तिलकुमार राई आज वचनबाट धेरै आशिषित भयौँ, प्रभुलाई धन्यवाद होस्। साथै प्रभुमा आदरणीय पास्टर भाइलाई धेरै धन्यवाद दिँदछौँ, हजुरको सेवकाईबाट प्रभु प्रसन्न भएको छ आमेन। सबिन कुमार बैजू हेर्नुभएको छ, सबिन तामाङ आजको मिठो परमेश्वरको वचन वरदानहरूबाट धेरै धेरै आशिष भयो र परमेश्वरको अनुग्रहले अनि प्रभु येशूको महिमा भएको होस् आमेन। जय मसीह। सञ्जय अग्रवाल आमेन। सबिन तामाङ अङ्कल तपाईँलाई धेरै धेरै धन्यवाद वचनको लागि। विष्णु श्रेष्ठ हेर्नुभएको छ। अम्बिका गिरी आशिषमय वचनको लागि धेरै धेरै धन्यवाद हजुर अङ्कललाई आमेन आमेन। जय मसीह। कृष्ण गुरुङ आजको आशिषमय वचनको लागि पनि दाजुलाई धन्यवाद। साथै अनलाइनमा बस्नुहुने सबैलाई जय मसीह आमेन। लोकनाथ भारती आजको वचनबाट आशिषित भयौँ, परमेश्वरलाई धन्यवाद। तिलकुमार राई आमेन, मगर राजेश आमेन, बी लामिछाने आमेन, सबिता मगर आमेन, आराम जुरेली आमेन, समीर कार्की आमेन, यमथाडा आजको मिठो वचन लागि धन्यवाद आमेन, लामो सोनाम आमेन, सम्झना नगरकोटी आशिषमय वचन लागि आमेन, निशा मगर आजको मिठो वचनको लागि दाजुलाई धन्यवाद आमेन, मिन गुरुङ आमेन, सङ्गीता गिरी आमेन, देवकी रिमाल आमेन। हस् त, हामी धेरै धन्यवाद दिन्छौँ यहाँहरूलाई भाग लिनुभयो यस कार्यक्रममा। प्रभुले आशिष दिनुभएको होस्। हामी अन्त गर्नेछौँ प्रार्थना गरेर। परमेश्वर पिता, हामी धन्यवाद चढाउँछौँ र आजको वचनबाट हामीलाई आशिष भएको छ र हामी यही प्रार्थना गर्छौँ, सबै मण्डलीहरू आशिषित भएका हुन्, वरदानयुक्त, उच्च सर्वोत्तम वरदानहरूले युक्त भएर आशिषित भएका हुन्। हरेक मण्डलीमा पास्टर, शिक्षक, प्रचारकहरू, सेवकहरू, दिनेहरू, उत्साह दिने, सान्त्वना दिने, मिलाउने, यी सबै विभिन्न खाले जुन वरदानहरू छन्, तपाईँ प्रभुले दिनुहोस्। आशिषित भएका हुन् मण्डलीहरू र सबल सक्षम हुँदै जान सकुन्, वृद्धि हुन सकुन्। किन तपाईँ इच्छा यो बढ्दै र फैलिँदै जाओ, वृद्धि हुँदै जाओ।
र प्रभु हामी धन्यवाद छौँ। यतिखेर विष्णु श्रेष्ठलाई प्रार्थना गर्छौँ, उहाँको स्वास्थ्य समस्या छ र हामी उहाँको लागि अनुग्रह माग्छौँ। तपाईँ प्रभुले चङ्गाइदिनुहोस् र सबै यस सभामा जो हुनुहुन्छ सबैमा तपाईँ प्रभुको अनुग्रह शान्ति रहोस्। यस्ता सुताइमा निद्रा आराम माग्छौँ, प्रार्थना गर्छौँ येशू प्रभुको नाममा, आमेन। हुन्छ, हाम्रो सभा समाप्त गर्नेछ। भोलि 8 बजे सभा हुनेछ। सबैलाई त्यो सभामा स्वागत गर्छौँ। भोलि साँझ 8 बजे। हस् त, हाम्रो सभा अन्त गरौँ। सबैले जय मसीह। भेटौँ।
283 नम्बर।